ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज र ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आज पनि म तपाईहरूको राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, धार्मिक सामग्री, चाडपर्व विशेष सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सनातन फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। श्री शाक्य 1941, विक्रम सम्वत 2076 साल माघ 17 गते शुक्रबार, इस्वी सन् 2020 जनवरी 31 तारिक, माघ शुक्ल पक्ष, षष्ठी तिथि, रेवती नक्षत्र, साध्य योग, तैतिलकरण, चन्द्रमा मीन राशिमा 3:51 बजेसम्म, पश्चात मेष राशिमा। आनन्दादि योगमा श्री वत्स योग, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, स्कन्द षष्ठी। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, धार्मिक सामग्री, चाडपर्व विशेष सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। अब सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। शत्रुपक्ष मजबुत रहनाले कार्यक्षेत्रमा विशेष सजग रहनु पर्ला। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्छ। मध्याह्न पश्चात मान प्रतिष्ठामा वृद्धि हुने योग परेको छ। मान्यजनको साथ प्राप्त हुनेछ। नयाँ कार्य थालनीका निम्ति समय उत्तम रहनेछ। दाम्पत्य सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। वृष राशि। नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। मित्रजनको साथ सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। मध्याह्न पश्चात क्रोधको कारण मानसिक चिन्ता रहन सक्छ। दम्पतिबीच सामान्य कलह रहने सम्भावना रहन सक्छ। परिवारका सदस्यबाट टाढा भएको महसुस रहनेछ। सामान्य आर्थिक अभावको सामना हुन सक्नेछ। मिथुन राशि। पुराना मित्रजनहरूसँगको भेटघाटले मन हर्षित रहला। विद्यार्थीवर्गका निम्ति समय त्यति उत्तम रहेको छैन। मध्याह्न पश्चात मेहनत र परिश्रमको कदर हुन सक्ने योग रहेको छ। रचनात्मक कार्यमा समय व्यतीत रहनेछ। मान्यजनहरूको साथ सहयोगमा आर्थिक क्षेत्र दीर्घकालीन तुल्याउन सकिनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफलका साथै विभिन्न धार्मिक ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। कर्कट राशि। गैर विश्वसनीय व्यक्तिहरूसँगको सङ्गतले अब्जसको सामना गर्नुपर्ला। पारिवारिक झोर झमेलाको सामना गर्नुपर्ने सम्भावना रहेको छ। मध्याह्न पश्चात भौतिक स्रोत साधनको प्रयोगमा मन प्रसन्न रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसर प्राप्त रहनेछ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु राम्रो रहला। सिंह राशि। इष्टमित्रबीच सामान्य वादविवादको योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। मध्याह्न पश्चात मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। गरिरहेको कार्यमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले प्राप्त गर्नेछन्। सामान्य यात्राकारक दिन रहनेछ। कन्या राशि। भोग विलासको क्षेत्रमा समय व्यतीत हुनेछ। मनोविलासिताका सामान खरिद योग रहेको छ। कार्यक्षेत्रको लापरवाहीले सामान्य झन्झट आइपर्ला। मध्याह्न पश्चात खानपानमा विशेष ध्यान दिनुहोला। खुट्टा तान्ने व्यक्तिबाट बच्नुपर्ने समय छ। सामान्य अप्रिय खबरले मानसिक चिन्ता बेहोर्नु पर्ला। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल साथै धार्मिक ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है। तुला राशि। सामान्य खर्च हुने योग रहेको छ। यात्रामा सामान्य कठिनाई आइपर्न सक्छ। तपाईको कार्यको फाइदा मित्रजनले प्राप्त गर्नेछन्। मध्याह्न पश्चात जीवनसाथीको सहयोगद्वारा अप्रत्याशित लाभको अवसर मिल्नेछ। नयाँ कार्यको थालनीका निम्ति उत्तम समय रहेको छ।
दाम्पत्य सम्बन्धमा भने सामान्य तनाव उत्पन्न हुन सक्नेछ। वृश्चिक राशि, सामान्य चुनौती पश्चात आम्दानी उत्तम रहनेछ। अरूको साथ सहयोगबाट बिग्रन लागेको काम बन्नेछ। सामान्य अप्रिय खबरले मानसिक चिन्तामा पर्नुपर्ने दिन छ। मध्याह्न पश्चात जिद्दी स्वभावका कारण प्रतिस्पर्धामा पराजयको सम्भावना भोग्नुपर्नेछ। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुने दिन छ। धनु राशि, सामाजिक कार्यमा आफू अग्रसर रहे पनि त्यसको श्रेय भने अरूलाई नै मिल्नाले सामान्य खिन्नता बोध हुनेछ। मध्याह्न पश्चात बौद्धिक व्यक्तित्वहरू बीचमा आफू कमजोर भएको महसुस हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत रहनेछ। मान्यजनको साथ सहयोगमा आर्थिक क्षेत्र दीर्घकालीन तुल्याउन सकिनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल र धार्मिक ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। मकर राशि, मित्रजनको साथ सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। साझेदारी कामको क्षेत्रबाट आम्दानी उत्तम रहनेछ। मध्याह्न पश्चात आम्दानीका क्षेत्र सबल रहे तापनि कार्यको क्षेत्रमा भने त्यति मन लाग्ने छैन। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत हुने योग छ। नयाँ कार्यको थालनीका निम्ति समय उत्तम रहनेछ। कुम्भ राशि, अरूको दबावको कारण मानसिक समस्या आइपर्नेछन्। बोलीमा मधुरता छाउनेछ। पठन पाठन भन्ने समय राम्रो रहेको छ। मध्याह्न पश्चात नजिकका मित्रजनहरू बीचको सम्बन्ध टाढिन सक्ला। परिश्रमको राम्रो प्रतिफल प्राप्त होला। मित्रजनहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। मीन राशि, नयाँ कार्य थालनीका निम्ति आँट र साहसको कमी आउनेछ। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत हुने योग रहेको छ। मध्याह्न पश्चात व्यक्तित्व विकासमा जुट्ने समय रहेको छ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरहरूको दिन शुभ बितोस्। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला र केही सल्लाह र सुझाव भए कमेन्ट मार्फत हामीलाई बताउन पनि सक्नुहुनेछ। हवस् त, नमस्कार।